म अर्काको घरमा काम गर्छु। कापी कलम किन्न समस्या हुन्छ, राम्ररी पढ्न पाउन्न।
यी अबोध बालकले रहरले श्रम गरेका होइनन्, यिनको बाध्यता पनि कहालिलाग्दो छ। बुबा बितेको शोकले आमा मानसिक रोगी भइन्, त्यसैले अर्काको घरमा काम गर्न पुगे यी सुवास बि.क। विद्यालय आक्कल झुक्कल जान्छन् र पनि कक्षामा पहिलो हुन्छन्। उनको पढ्ने इच्छा पुरा होला त? बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा जिज्ञासा राखेपछि के यिनको जीवनमा परिवर्तन आउला त? बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको ३८ औं श्रृंखला स्याङजाको पुतलीबजार नगरपालिकाबाट कार्तिक १० गते शनिबार बिहान ८ः३० र ११ः३० बजे न्यूज २४ टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला। हामी निरन्तर फलोअपमा छौँ।